नमस्ते, ह्याप्पी गुड मर्निङ DXN। पक्कै पनि मलाई यो अमूल्य समय प्रदान गरेर मैले आफूले पाएको थोरै अनुभवहरू यहाँहरूको माझमा पस्कने जुन अवसर प्रदान गर्नुभयो, हाम्रो एकदमै डाइनामिक लिडर, हामी महिलाहरूको लागि एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ एसआर कपिला बस्याल म्याम। यहाँलाई चाहिँ म एकदमै हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हिजो उहाँले मलाई फोन गरेर नै ल म्याम हजुरले चाहिँ लिनु है भन्नुभयो, यो अवसर प्रदान गर्नुभएको पहिलो श्रेय चाहिँ हजुरलाई नै म नमन व्यक्त गर्न चाहन्छु। त्यसपछि आजको हाम्रो यो कार्यक्रम सञ्चालिका एमसीको भूमिका खेलिरहनु भएको क्युएसए कमला ढकाल म्यामज्यू, हजुरको पनि एकदमै राम्रो प्रोग्रेस हुँदै गइरहेको छ दिन प्रतिदिन, एकदम खुसी लागिरहेको छ। गरे के नसम्भव हुँदो रहेछ त है। हिजोसम्म हामी एउटै सेल सेन्टरमा बसेर बोल्दाखेरि त्यति विकास त भएको थिएन नि त। हिजोदेखि आजसम्म हामी सँगसँगै छौँ नि त, कसको कति प्रगति हुँदै गइरहेछ एकले अर्कोलाई प्रत्यक्ष देख्न पाइरहेका छौँ। पक्कै पनि हजुरको पनि राम्रो प्रगति भइरहेको छ म्याम, हजुरलाई पनि एकदमै धन्यवाद। र यो DXN स्वास्थ्य अभियान जुम सञ्चालन गर्ने हाम्रो सातैजना टिम लगायत हाम्रो यस टिमका संयोजक सिबी थापा मगर सरज्यू, यहाँमा पनि एकदमै हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यहाँहरूको लगाव र मेहनतले गर्दा नै आज यो जुम लिङ्क दिएर आज हामीलाई केही कुराहरू सिक्ने र सिकाउने अवसर प्रदान गर्नुभएको मानेमा यहाँको टिमलाई पनि एकदमै हार्दिक नमन व्यक्त गर्न चाहन्छु। पक्कै पनि म नियमित रूपमा यहाँ नआइरहँदा रहँदै पनि म्यामले मलाई बोलाइदिनु भयो, तसर्थ झनै मुटुमा लिन बाध्य भएको छु होइन। जे कुरा पनि घचघचाइसकेपछि मान्छेलाई अलिकति चस्को पर्दो रहेछ। एकदमै खुसी लागेको छ म्याम, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु। हिजोको दिनसम्म जबसम्म म पहिला त म आफ्नो परिचयबाटै सुरु गर्न चाहेँ। म म्यामले अघि नै मेरो नाम उल्लेख गरिसक्नु भएको छ। मेरो नाम शारदा परियार, हालमा नवलपरासी जिल्ला सुनौल नगरपालिका वडा नम्बर 8 मा बस्छु र म हालको एउटा जनप्रतिनिधि भएर एउटा जनप्रतिनिधिको भूमिकामा पनि रहिरहेको छु। अब लगभग 4 वर्ष म लागिरहेको छु। यो सामाजिक क्षेत्रमा काम गर्दै जाँदा सबैभन्दा उत्कृष्ट काम के होला, समाजसेवा कसरी गर्ने होला भन्ने एउटा चिन्तन मनन गर्दै जाने क्रममा आज म आफूलाई एकदमै अमूल्य, एकदमै अमूल्यवान मूल्यवान ठाउँमा आफूलाई पाउन पाएँ। यस मानेमा पनि म एकदमै आफैलाई भाग्यमानी ठान्दछु र मलाई यस DXN प्लेटफर्ममा जोड्नलाई प्रेरणा दिनुहुने मेरो स्पोन्सर हुनुहुन्छ star diamond Lakshmi Singh ma'am, उहाँलाई पनि मनैदेखि एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँकै प्रेरणा, उहाँकै सहयोग बल मार्फत नै आज म डिएक्सनमा अगाडि बढिरहेको छु। पक्कै पनि यो DXN प्लेटफर्ममा डाउनलाइन अफलाइन दुवैको बराबर भूमिकाबाट प्रत्येक व्यक्तिको व्यक्तित्व विकास बढिरहने रहेछ। यही क्रममा म पनि छु र जसरी मलाई अग्रज लिडर टिमहरूबाट यो सहयोग मिलिरहेको छ, त्यस्तै मैले पनि आफूले सकेको जमर्को गरिरहेको छु। मभन्दा तलको साथीहरूलाई म जस्तै स्वास्थ्य हुनुपर्छ, मैले जस्तै डिएक्सनलाई दिल मनदेखि गर्नुपर्छ भनेर उहाँहरूलाई प्रेरणा गरिरहेको छु। अब तर पनि उहाँहरू यसरी जुममा जोडिन सक्नु भएको छैन, अब राम्रै गर्दै आउनुभएको छ। आउन त आज हाम्रो कमला ढकाल म्यामले भने जस्तै म पनि हिजो स्वास्थ्य समस्याले एकदमै ग्रसित भएर नै यो DXN प्लेटफर्ममा जोडिन पुगेको थिएँ। अब एकदमै राम्रो हाम्रो यस DXN कम्पनीका फाउन्डर दातुक डाक्टर लिमलाई एकदमै मनैदेखि एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँको लागि सबैजनामा एकदमै जोरदार तालीको माग गर्न चाहन्छु, किनकि उहाँकै प्रेरणा, उहाँकै एउटा सकारात्मक सोचको कारणले आज संसार जितिरहेको छ। एउटा मानिसको सबैभन्दा सानो कण जुन हामी एउटा सेलबाट बनेर आज यत्रो तन्तु अङ्ग प्रणाली हुँदै यत्रो सिस्टममा हामी छौँ भने त्यो सबैभन्दा सानो कणमा पुगेर काम गर्न सक्ने आज संसारकै जडीबुटीको राजा गानोडर्माको एउटा खोज अनुसन्धान गरेर आज राजा महाराजादेखि लिएर रोडपतिदेखि लिएर करोडपति सबैका लागि समान रूपले खान पाउने जुन यो अवसर बनाइदिनु भएको छ, यस मानेमा पनि उहाँलाई हामीले एकदमै हार्दिक कृतज्ञता गर्नुपर्छ। उहाँको देनले गर्दा आज संसारको मानिसहरू खुसी हुने, समृद्धि हुने एउटा लाइनमा लागिरहेको छ प्रतिबद्धतापूर्वक। आज कैयौँ वर्ष गोली चलाएर यो गर्छौँ त्यो गर्छौँ भनेर विभिन्न राजनीतिक दलले ल्याउन नसकेको परिवर्तन आज अरू देशको कुरा नगर्दा पनि हाम्रै नेपालमा पनि यो एक वर्षको अन्तरालमा निकै राम्रो प्रगति भएको म देखिरहेको छु। किनकि मान्छेलाई अहिले चाहिएको सबैभन्दा प्राथमिक चिज भनेको स्वास्थ्य हो र त्यसपछि अब समृद्धि हुँदै हुँदै एउटा मानिसको सर्वाङ्गीण विकासको लागि आवश्यक पर्ने जति पनि चिज छ ती सबै आफ्नो क्षमता अनुसार लिन सक्ने ठाउँ भनेकै मात्रै डिएक्सन रहेछ भन्ने कुरो बुझ्न पाइयो। आज सिक्दै जाँदा गर्दै जाँदा मैले पनि एकदमै गाह्रो अवस्थामा अहिले अझै पनि व्यापक मान्छेको सोचमा के छ भने डिएक्सन भनेको धनी व्यक्तिले मात्रै गर्ने हो, गरिबका लागि कहाँ हो र डिएक्सन भन्ने गर्नुहुन्छ। त्यो एउटा उहाँहरूको एउटा सोच नै गरिब भएको कारणले सायद त्यस्तो कुराहरू आउँछ भन्छु म चाहिँ। किनभने सकिँदो रहेछ क्या। हिजो मलाई 20 रुपियाँको प्याकेट एउटा सेतो नुन किनेर खान पनि गाह्रो हुन्थ्यो भने आज जब डिएक्सनमा आइसकेपछि मलाई यो 400को नुन किनेर खान म महिनामा एउटा नुन अनिवार्य तुरेको हुन्छु, फेरि पनि मलाई गाह्रो लागिरहेको छैन क्या। सिस्टम भनेको त्यस्तो रहेछ क्या, जब एकचोटि ढालिसकेपछि हामीलाई ढल्न गाह्रो नहुँदो रहेछ, गर्न गाह्रो नहुँदो रहेछ। आज म मात्रै होइन, म सँगसँगै आज लगभग चारजना जति चाहिँ एकदम मासिक रूपले उहाँहरूले यसरी नै महिनाको पिबी पनि गर्दै आउनु भएको छ, खुसी लाग्छ। सँगसँगै मैले अलिकति सिस्टम पनि बुझ्न नसकेको कारणले गर्दाखेरि पनि होला सायद, नत्र छोरी पनि आज म सँगसँगै आउँथ्यो। एकै दिनमा हामी आमा छोरी जोइन भएको। आज छोरीको चाहिँ अब लगभग 29,000 पिबी पुगेको छ। अब उनी पनि सँगै हुन्थ्यो, एकै दिनमा जोइन भएको मान्छे भए तापनि अब मेरो चाहिँ अब 90 क्रस 1.5 लाख पुग्न लागिसक्यो, उनको बल्ल 29 भइरहेको छ। अब यो सिस्टमलाई पनि हामीले एकदमै बुझ्न जरुरी रहेछ। कमी कमजोरी भयो, किनकि हामी त यो डिएक्सन प्लेटफर्मबाट एउटा स्वास्थ्य सँगसँगै एउटा समृद्धि पनि बन्ने हो, बेरोजगारीको समस्या पनि हटाउने हो भनेर लागि परेका छौँ नि त। तसर्थ हामीले यो चिजलाई बुझ्न एक अत्यन्तै जरुरी रहेछ। हाम्रो टिमलाई हामीसँग हामी पहिला आफूले बुझेर त्यसपछि आफूसँग जोडिएका, आफूसँग आबद्ध भएका साथीहरूलाई पनि हामीले बुझाउन जरुरी रहेछ। हिजो त्यही कमी कमजोरीले गर्दा नै आज हामी पछाडि पर्ने रहेछौँ। हाम्रो प्रत्येक अग्रज लिडरहरूले भन्ने गर्नुहुन्छ नि त, जबकि हाम्रो एउटा हामी साँच्चै अगाडि बढ्ने हो भने हामीलाई त 6वटा खम्बा त एकदम जरुरी आवश्यक रहेछ नि त। आज यो मामलामा मेरो पनि त्यस्तै समस्या छ क्या। अब 3टा चाहिँ म सँगसँगै आइरहनु भएको छ। अब लगभग लगभग भन्नुपर्छ भने 3जनाको चाहिँ अलिक गाह्रो गाह्रै छ क्या, किनकि अब सिस्टम मैले पनि बुझ्न सकिनँ, बिस्तारै बुझ्दैछु, गर्दैछु, पक्कै पनि गर्ने नै छु भन्ने आशा छ। पद मात्रै ठुलो पनि होइन, हुन त पद अमूल्य छ, तर पनि हामीले धेरै कुराहरू सिक्दै जानुपर्ने हुन्छ। यहाँ 19-20 वर्ष 22 वर्ष हाम्रो डाक्टर लिम अब 30-32 वर्ष बसे डिएक्सन आफैले उत्पादन गरेर त अझै पनि उहाँ आफै गर्दै हुनुहुन्छ भने हामी त भर्खर जन्मिएको मान्छे हो। तैपनि आफूले त केही न केही स्टेप म अगाडि बढेको छु, मेरो केही न केही प्रगति भएको छ भनेर आफूले आफैलाई गर्व गर्न चाहिँ मन लाग्छ। किन भन्दा केही नगरेको भए पो हुन्थ्यो त, आफूले केही न केही नगरिकन त त्यो ठाउँमा त पुगिएको छैन र त्यहाँसम्म पुग्नु पनि केही न केही राम्रै भएको चाहिँ मैले महसुस गरिरहेको छु। र मैले किन म एउटा स्टार एजेन्ट निस्किँदासम्म मैले जानेका, मैले पाएका अनुभवहरू मात्रै मैले अरूलाई सेयर गर्नुपर्ने हुन्छ। तसर्थ त्योभन्दा बढ्ता बोल्नु पनि भएन र त्यहाँसम्म चाहिँ मैले आफूले पाएको ज्ञानहरू यहाँहरूको माझमा म सेयर गर्ने जमर्को गर्दैछु। पक्कै पनि मबाट केही कमी कमजोरी त्रुटिहरू भेटिएमा हाम्रो अग्रज लिडर सरहरू ज्यूहरूबाट पनि पछि त्यसको बारेमा थोरै समीक्षा गरिदिनु हुनेछ भन्ने अपेक्षा राख्दै म थोरै आफ्नो सेयरिङलाई नै अगाडि बढाउँदैछु। हिजोको दिनसम्म हामी भन्ने गर्थ्यौँ, मान्छेले भन्ने गर्नुहुन्थ्यो, मै आफैलाई पनि महँगो लाग्थ्यो, यत्रो 830 755को टुथपेस्ट कसरी प्रयोग गर्ने होला। आज मलाई टेन्सनै लाग्दैन, महिनै पछि एउटा टुथपेस्ट म मजाले प्रयोग गरिरहेको छु। अब हामी त एउटा व्यापारी हो नि त, हामीले बुझाउन जान्नु पर्यो, मान्छेलाई बुझ्नु पनि पर्यो आफूले। ल मानौँ न हामी अब बिजनेस गर्छौँ, व्यापार गर्छौँ भनेर आएको छौँ भने एउटा टुथपेस्ट हामीले यदि बेच्यौँ भने एउटा टुथपेस्टमा 830 यसो एमआरपी रेट छ भने हामीले आफूले त हामीले 755मा लिएका हुन्छौँ नि त यसलाई, तर हामी निर्धक्क भएर 830मा हामी बेच्न सक्छौँ आइडी बेगरको व्यक्तिहरूलाई भने हामीलाई त नाफा त त्यहीँ पनि आयो नि त, 75 रुपियाँ नाफा त्यहीँ निस्कियो। अनि त्यस्तै गरेर हामीलाई कम्पनीले एउटा टुथपेस्ट बिक्री गर्दा बित्तिकै यदि हामी बोनस खाने योग्य यदि हामीले काम गरेका छौँ भने एउटा टुथपेस्ट बाबत 24 रुपियाँ त्यो गरेर लगभग हामीलाई त एक महिनामा एउटै टुथपेस्टमा 100 रुपियाँ बेनिफिट आउँदो रहेछ।
अनि भनेपछि त हामी महिनामा 10वटा टुथपेस्ट बेच्यौँ भने त हाम्रो प्रगति त यसै पनि छ त। हामी ठुलोबाट सुरु गर्ने, हामीसँग ठुलो इन्कम पनि होइन। आज म आफैलाई एकदमै गर्व लाग्छ कि आज मलाई कसैले 20-30 हजार ऋण नपत्ताएको अवस्थामा आज म डिएक्सन कम्पनीमा जोडिसकेपछि म आफैले हिसाब गर्दाखेरि अहिले मेरो लगभग 8 लाखको हाराहारीमा मेरो आफ्नो बिजनेस पुगिसकेछ क्या। मलाई एकदम गर्व लाग्छ, ओहो 1-1.5 वर्षभित्रमा यत्रो पुग्दो रहेछ त, यस्तो राम्रो प्लान अनि किन नगर्नु त भन्ने जस्तो एउटा खुसी महसुस गर्व लाग्छ कि मैले अरू साथीहरूलाई पनि त्यही भन्ने गर्छु। मैले आफूलाई चाहिँ हिजोको दिनमा म एकदमै कमजोर महसुस गरेको थिएँ, कमजोर थिएँ, फिल भइरहेको थियो। र एउटा सत्य मान्छे, सत्य व्यवहार गर्ने मान्छेलाई समस्या चुनौतीहरू आइ लाग्छन्, लागे तापनि पार हुँदै गइँदो रहेछ। हुँदै हुँदै आज म विभिन्न नाला झर्ना सँगसँगै एउटा ठोकिँदै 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 आज यो डिएक्सन जस्तो एउटा महान महासागरमा मिल्न पुगेको छु। मलाई एउटा गर्व लागेको छ, किनकि यहाँ जमघट भइसकेपछि पक्कै पनि हाम्रो भविष्य उज्जवल छ। आफू आफ्नो भविष्य सुनिश्चित गर्दै जाँदा अरूको पनि भविष्य बनाउन सकिने यति राम्रो प्लेटफर्म हामीले आफूले बुझेर अरूलाई बुझाउन अत्यन्त जरुरी छ। प्रोडक्ट नलेज त हामीले लिनै पर्छ, कोही खाएर पनि लिन पर्यो भने कोही अब सके खाने हो, नसके जबरजस्ती घरै बेचेर ऋणी गरेर खानु भन्ने पनि छैन। मैले भनेको एकदमै मनढाँटी भन्नुपर्दाखेरि आज मैले स्याम्पू प्रयोग गर्न थालेको पनि अब 1 वर्ष हुन लाग्यो। 2 रुपियाँको स्याम्पू लगाउने कपालमा आज यत्रो स्याम्पू लगाएर पनि पुगिराखेको छ। भनेपछि मान्छेले एउटा म्यानेज गर्दै जानु पर्दो रहेछ, हरेक कुराहरूलाई म्यानेज गर्दै गएपछि असम्भव त केही पनि रहेनछ। हाम्रो डिएक्सनको अग्रज लिडरहरूले भन्नुहुन्छ नि त, डिएक्सन असम्भव पनि छैन र सजिलो पनि छैन भन्नुहुन्छ। हो नि त, केही नगरी बसे त गाह्रो त छ नि त, तर केही गर्छौँ केही सिक्छौँ भनेदेखि पक्कै पनि हामीलाई सहज रहेछ। हिजोको दिनमा म आफैलाई पनि सिस्टम कसरी बुझाउने होला, कसरी गर्ने होला भन्ने जस्तो लाग्थ्यो भने आज बिस्तारै बिस्तारै जुन मेरो एउटा स्टार एजेन्टसम्म आइपुग्दाखेरि मैले सिस्टमलाई कसरी चलाउनु पर्दो रहेछ, मेरो सिस्टममा रहेका व्यक्तिहरूलाई मैले कस्तो निर्देशन गर्नुपर्ने रहेछ, कसरी उनीहरू चल्न पर्दो रहेछ, मैले लिएको बेनिफिट उनीहरूले कसरी लिन सक्छन् भन्ने कुरा चाहिँ म दिन सक्ने भएको छु क्या आफैले पनि। आज मलाई मेरो टिममा मात्रै नभएर मलाई आज मेरो टिमभन्दा बाहिर बाहिरको व्यक्तिहरूले पनि फोन गरेर म्याडम हजुरको अनुभव साह्रै राम्रो छ, हामीलाई सहयोग गर्नु होला है भन्नुहुन्छ। मलाई अत्यन्तै खुसी लाग्छ क्या त्यसो भनिदिँदाखेरि, अलिकति आफूलाई पनि हौसला बढ्दो रहेछ, ए मैले राम्रै गराएर रहेछु जस्तो पनि लाग्छ। किनकि हिजोको दिनमा एउटा कमजोर फिल भइरहेको अवस्थामा आज डिएक्सनमा आइसकेपछि एउटा हाई लेभलमा छु म भन्ने आफूलाई पनि एउटा गर्व भइरहेको छ। सँगसँगै गर्न त कति छ कति छ, जिन्दगी रहेसम्म हामीले धेरै गर्नुपर्छ, धेरै गर्न छ, तर पनि केही न केही हद माथि उकासिँदै गइरहेको मेरो स्थिति छ। तसर्थ म नयाँ साथीहरू जति जोडिनु भएको छ उहाँहरूले डिएक्सनलाई एकदमै निरन्तर अगाडि बढ्नु होला। दिन प्रतिदिन नसिकेसम्म त हामीले केही पनि जान्दैनौँ कि हामी गर्भबाट निस्किँदा रुनभन्दा अरू केही जानेका थिएनौँ नि त। आज हामी हिँड्न जानेछौँ, बोल्न जानेछौँ, खान जानेछौँ, सबै कुरा सिकाएर हो नि त। जन्म दिने आमा बाबाले सबै कुरा सिकाउनु भयो, स्कुलमा पढाउने टिचरहरूले सिकाउनु भयो। सँगसँगै हुँदा हुँदै आज आएर हामी एउटा इन्टरनेसनल कलेजमा भर्ना हुन पाएका छौँ। किनकि यहाँ त एउटा इन्टरनेसनल रूपमा एउटा सर्वाङ्गीण पुरै शरीरसँग एट्याच गर्ने एउटा यो कलेजमा हामी छौँ नि त। हामी पुरै आफ्नो जीवन, आफ्नो प्रत्येक अङ्ग अङ्गलाई बुझ्ने मौका पाएका छौँ। अङ्गको भेल्यु के रहेछ। हिजो म कुनै दिन मलाई एउटा पीडा पर्दाखेरि म हातमा मेरो किडनी बोकेर हिँडेको थिएँ कि कसले लिन्छ, कुन मार्फतबाट बेच्ने होला भन्थेँ क्या। तर आज मलाई यस्तो लाग्छ कि मेरो अङ्ग त हो, यो त गडले दिएको गिफ्ट हो। यो गिफ्ट भन्ने चिजलाई हामीले त्यस्तो अपमान गर्न हुँदो रहेछ, अपमान बोल्न हुँदो रहेछ भनेर म आफैलाई पनि पश्चाताप लाग्ने बेला आएको छ क्या। अनि त्यही भएर हामीले चाहिँ यो चिजलाई बुझ्नु जरुरी छ। किनकि मान्छेलाई एउटा अनौठो लाग्न सक्छ, डिएक्सनमा आइसकेपछि हो मान्छे के भन्छन्, खालि रातो च्याउ खाएपछि सबै कुरो सन्चो हुन्छ, हस्पिटलै जान पर्दैन, के मान्छे मर्दैनसम्म पनि भन्न भ्याउँछन् क्या। त्यो होइन नि, जन्म र मृत्यु त हामीले सँगसँगै लिएर आएका छौँ क्या। त्यो एउटा दूरी हो, त्यो मिति हो। तर पनि प्रकृतिले त जुन एउटा सानो सेलबाट बन्दै बन्दै गएर यत्रो ठुलो अङ्ग बनेको छ नि त। एउटा मुटु, अङ्ग, फोक्सो, दिमाग, किडनी सबै चिज हुँदा हुँदै छाला पनि एउटा हाम्रो सेल हो, कोही मार्फतबाट बनिरहेछ भनेपछि हाम्रो प्रत्येक अङ्ग अङ्गमा रहेका ती सेल्सहरूलाई हामीले बुझ्न जरुरी रहेछ कि डिएक्सनको प्रोडक्ट भनेको डाइरेक्ट सेल्ससँग गएर काम गर्ने भएको कारणले गर्दाखेरि यो एउटा अद्भुत क्षमता जुन एउटा डक्टर लिमको जुन मेहनत, एउटा भिजन, उहाँको सोच उहाँको परिश्रमले, उहाँको अध्ययनले जुन एउटा चिज पत्ता लाग्यो नि त, आज एउटा होइन छ छवटा च्याउलाई एउटा टिस्यु कल्चर प्रणाली मार्फत एउटै बनाएर आज एउटा चिजमा होइन आज हरेक चिजमा एउटा शरीरमा लगाउने कपडा बाहेक अन्य शरीरमा लगाउने स्याम्पूदेखि लिएर खाने हरेक चिजमा ग्यानोडर्मा मिसाइदिनु भएको छ। यसको कारणले जस्ता व्यक्तिले पनि जुन रूपबाट पनि आज ग्यानोडर्मा लिन सक्ने वातावरण बन्यो। हिजो भनेको राजा महाराजाहरूले मात्रै भित्र रूपमा एउटा सक्षम व्यक्तिले मात्रै खाँदै आइरहेको चिज आज सर्वसाधारण व्यक्तिले खान पाउने अवसर छ नि त। यो चिज, यो ज्ञान हामीले बाँड्न जरुरी छ समाजमा, किनकि आज हामी चाहेर पनि स्वस्थ हावा लिन सकेका छैनौँ, चाहेर पनि स्वच्छ पानी पिउन पाएका छैनौँ, चाहेर पनि स्वच्छ खाना पाइरहेका छैनौँ। आज काठमाडौँ जस्तो सहरमा आज भर्खर आज भोलिकै न्युज त हो नि, हेर्नुहोस् त, 15-16वटा किसिमको त केमिकल खाने चामलमा भेटिसक्यो भनेपछि अब के चाहिँ चिज शुद्ध छ हामीसँग भनेपछि यस्ता केमिकलहरूलाई चाहिँ जुन एउटा गानोडर्मामा रहेको पोलिसेक्राइड जुन तत्त्व छ नि, त्यसले चाहिँ सर्लका शरीरबाट बाहिर निकाल्न सक्ने क्षमता भएको कारणले नै गानोडर्मा पावरफुल भएको हो नि त। सँगसँगै उसले निकाल्ने मात्रै काम नगरेर त्यसमा एउटा न्युट्रिसन जुन 240-42वटा एउटा न्युट्रिसन पोषण तत्त्व पनि उसैले लिएर आएको कारणले गर्दाखेरि गानोडर्माको भ्यालु त्यति रहेछ भन्ने कुरा हामीले बुझ्न जरुरी छ र बुझाउन पनि जरुरी छ क्या। मान्छेले भन्छ नि एउटा रातो च्याउले मात्रै यत्रो सबै काम गर्छ, त्यो त गरेपछि के हुँदैन बाबा। हिजो मान्छेले आकाशमा चिल उड्दाखेरि चिल उडेको कल्पना गरेर एउटा साइकलको व्यापारीले जहाजमा उड्नेसम्म यन्त्र बनाइदियो भने मान्छेले गरे के चाहिँ सम्भव रहेन त? हरेक कुरा सम्भव छ नि त, होइन र? तर त्यही कुरालाई मान्छेले बिलिभ गर्न, सत्य चिजलाई बिलिभ गर्न, एउटा अद्भुत क्षमता बोकेको चिजलाई मान्छेले विश्वास गर्न नसक्दो रहेछ। त्यो एउटा कमी कमजोरी मान्छेको क्षमतामा भर पर्ने कुरा हो। सँगसँगै हामी नेपालीहरू आज अर्कालाई दोष दिने गरेका छौँ। हामी यति अल्छी बनेका छौँ, यति जाँगर छैन हामीसित, जोस छैन। यसो बसेर कुरा गरौँ न, राम्रो कुरा गरौँ भन्दा कसैलाई सोच आउँदैन। तास खेल्ने टिम छ भने तासै खेलेर बिताएको हुन्छ, टिकटक हेर्ने टिम छ टिकटकै खेलेर मनोरञ्जनै गरेर बिताएको छ। अब जो बिजी व्यस्त छ ऊ आफ्नो ठाउँमा बिजी व्यस्तै छ। त्यसै कारणले पनि आज हामी नेपालीहरू पछाडि परिरहेका छौँ। तर जो जतिले हामी नेपालीहरू एउटा अग्रज रूपमा अगाडि अग्रसर बनेर आज डिएक्सनको लिडर बनेर हामी अगाडि बढिरहेका छौँ भने हामी चाहिँ एकदमै हिम्मतको साथ त त्यो ग्रुप त यो ग्रुप नभनिकन हामीले एकदमै एकले अर्कोलाई सहयोग गर्दै हामी अगाडि बढ्न जरुरी, अत्यन्त जरुरी छ। म पनि यही फिल गरिरहेको छु। म आज यो ठाउँमा आइसकेपछि मैले आफूलाई चिन्ने मौका पाएँ र कस्तो सङ्गत गर्नुपर्छ, कस्ताको साथीसँग हामी सङ्गत गर्नुपर्छ। कोही हामीलाई भन्छ नि त मौरीको सङ्गत गरे मौरी जस्तै भइन्छ भने झिङ्गाको सङ्गत गरे झिङ्गा जस्तै भइन्छ र मौरी र झिङ्गा बिच कति ठुलो भिन्नता छ त्यो कुरा हामीले बुझ्न पर्यो नि त। त्यस्तो खालको वातावरणमा हामी जान पर्यो। आज संसारले प्रगति यही डाइरेक्ट सेलिङ सिस्टम, यही डिएक्सनबाट संसार त्यति अगाडि बढिसक्यो। यहीँ छिमेकी राष्ट्र भारतले त्यत्रो प्रगति गरिरहेछ, हामी नेपालीले नगर्ने कुरा हुन्छ। र हामी नेपालीलाई अझै पनि टुथपेस्ट महँगो। आज म बिहान साइकलमा बाटोमा निस्केर हिँड्दाखेरि एकजना बहिनीले बाटोमा निस्केर उहाँहरूले मजाले सबै सुन्नु भएको हुँदो रहेछ क्या, मैले भनेका कुराहरू यसले राम्रो चिज बोले भन्ने उहाँहरूलाई थाहा पनि छ। चिन्दै नचिनेको मान्छे व्यक्तिहरूले पनि आज आएर घरमा आफै मागेर ल मलाई टुथपेस्ट ल्याइदिए भन्नुहुन्छ क्या। उहाँले त्यो चिज नचिनेको भए, मेरो कुरा नसुनेको भए त सायद आउनुहुन्थेन होला। उहाँको दाँत हल्लिने समस्या छ, मलाई तपाईँको कोलगेटलाई कति पर्छ भन्नुभयो। अनि मैले आइडी बनाउनु भयो भने 755 हो, होइन भने चाहिँ 830 रुपियाँ पर्छ भनेर भने। ए महँगो पो हुँदो रहेछ, म त सस्तै छ होला भनेर लिन खोजेको भने पहिला त। अनि त्यसपछि मैले भने त्यसको काम कस्तो छ, त्यसको गुण के छ भनेर हामीले बुझ्ने हो नि त। महँगो र सस्तो भनेर हुन्छ त, तपाईँ डक्टर भएठाउँ जाँदाखेरि कति खर्च लाग्छ त्यो हिसाब गर्नु त भनेर उहाँलाई भनिसकेपछि ल त्यसो भए म अहिले सल्लाह गरेर फेरि भन्छु है सम्म चाहिँ भन्नुभयो कि। त्यति भन्दा नि अलिकति खुसी लाग्यो नि त आफूलाई पनि, कमसेकम एउटा मान्छेले झ्याप्प मुखमै महँगो छ कि डिएक्सनै महँगो छ, 10 लाख रुपियाँ खर्च गरेर चुनावमा वडा अध्यक्षमा लडेको व्यक्तिले मसँग फेसबुकमा कमेन्ट गर्नुभएको थियो कि यो डिएक्सनको प्रोडक्ट भनेको त धनी व्यक्तिको लागि पो हो त, हामी जस्तो गरिब सर्वसाधारण व्यक्तिले डिएक्सनको प्रोडक्ट युज गर्न सकिन्छ र म्याडम भनेर भन्नुभएको थियो कि। त्यही व्यक्तिले आज मलाई फोन गरी गरिकन टुथपेस्ट मागेर आफै युज गरिरहनु भएको छ क्या। अनि मैले उहाँलाई सम्झाएको छु अझै पनि हजुरले आइडी बनाएर खानुहोस्, आइडी बनाएर प्रयोग गर्नु, अझै पनि आइडी बनाउन मान्नु भएको छैन कि उहाँले, तर युज चाहिँ गरिरहनु भएको छ। भनेपछि मान्छेको सोच कहिले परिवर्तन आउने होला भन्छु क्या मैले। एउटा जनप्रतिनिधि, एउटा ग्रास लेभलको मान्छेहरूले धरी अझै पनि डिएक्सनलाई बुझेको छैन। म एउटा जनप्रतिनिधि भइरहँदाखेरि हिजो मान्छेहरूले मलाई के भन्थ्यो भने यो एउटा जनप्रतिनिधि भएर एउटा प्राइभेट कम्पनीको प्रचार गर्दै हिँड्छ, सरकारको नुन पानी खाएर पनि भन्न भ्याउँथ्यो क्या मान्छेहरूले।
अनि तैपनि मैले छोडेन, मैले किनकि म त राम्रो चिजको प्रचार गरेको छु नि त, मैले रक्सी बेचे होइन, मैले चुरोट बेचे होइन, म त राम्रो काम गरेको छु त। यो चिज जसले खान्छ उसलाई फाइदा छ त, फाइदा हुने कुरो गर्न के घाटा छ, ल मलाई कतै मुद्दा लाग्छ भने लागोस्, केही फरक पर्दैन भने मैले निरन्तर गर्न थालेँ। आजकल सबै मुखहरू बन्द भइसक्यो, उल्टो बरु तिनै मुखहरूले अब चाहिँ अलिकति निहालेर हेर्न थालेको छन्। पक्कै पनि भोलि टेस्टिमोनीको रूपमा म सक्सेस हुन सकेँ भने त विश्वास गर्ने नै छन्। पहिला परिवर्तन आफैबाट हुन जरुरी छ। म परिवर्तन त म धेरै भइसकेँ, किनकि आफैले आफैलाई पनि र अरू देख्नेले पनि फल्नु परिवर्तन भए भनेर अलिअलि झस्किने चाहिँ भएका छन्। किनकि समाजले एउटा हेर्दै जाँदो रहेछ, विचार गर्दै जाँदो रहेछ नि त। नभएदेखि त हिजो म एक्लै म आमा छोरी मात्रै डिएक्सनमा पहिला सुरुमा जोइन भएको थिएँ नि त, आज मेरो टिममा आज 80-82 जना पुगिसक्नु भएको छ नि त। त्यो पनि केही न केही आशा एउटा अपेक्षा बोकेर उहाँहरू जोडिनु भएको होला। एउटा म्याङ्गो थ्योरी हाम्रो डिएक्सन, मलाई चाहिँ अब मलाई धेरै मान्छे जोड्न पाइनँ भन्ने टेन्सन छैन, बरु यो जोडिएका मान्छेलाई कसरी चाहिँ यिनीहरूलाई यो डिएक्सन बुझाउने होला, कसरी यो डिएक्सनको बारेमा उहाँहरूलाई ज्ञान दिने होला भन्ने एउटा चिन्ता चाहिँ मलाई बढिरहेको छ। एउटा चिन्ता भन्दा पनि एउटा कसरी गर्ने, पहिला कुरो त मैले बुझ्न पर्यो, त्यसपछि नै बल्ल अरूलाई सम्झाउन सक्छु भन्ने मेरो एउटा ध्येय छ। र जुम मिटिङमा आउनुहोस्, सिक्नुहोस्, मिटिङमा जाउँ भन्दाखेरि हाम्रो अलिकति सेल सेन्टर पनि अलिकति टाढै नै पर्छ, अलिकति त्यो कारणले गर्दाखेरि पनि मान्छेहरू जान खोज्नुहुन्न। तैपनि चिज प्रयोग गरिसकेको व्यक्तिले चाहिँ चिज चिन्दो रहेछ, अनि स्वतः खोज्दै पनि आउनुहुन्छ र लौ भनिसकेपछि नाइ पनि भन्नुहुन्न। त्यो हिसाबले मैले डिएक्सन गरिरहेको छु। र जति पनि नयाँ जोडिनु भएको साथीहरू छ, तपाईँ हामी सबैले यो नेपाली समाजमा पाउने शब्द भनेको यिनै हुन्। डिएक्सन महँगो छ, अनि एउटै रातो च्याउले सबै काम गर्छ र यस्ता यस्तै प्रश्नहरू हामीलाई आउँछन्। अनि जो स्वास्थ्य समृद्धि खुसी फ्रिडम लाइफ भन्छ, कसरी आउँछ त्यस्ता कुराहरू भन्नुहुन्छ उहाँले। जसले प्रश्न तेर्स्याउँछ उहाँहरूलाई हामीले बाटो देखाइदिने हो, ल यो बाटोमा आउनुहोस्, सिक्नुहोस्, गर्नुहोस् भन्नु पर्यो। हामीले पनि आफूले जाने कुरा आफूले भन्ने, आफूले नसकेको कुरा अग्रज मार्फत सिकाइदिनु पर्यो। त्यो चाहिँ हामी सबैमा हुनुपर्छ, त्यो ज्ञान सिप हामीले लिनै पर्छ, जरुरी छ भन्न चाहन्छु। अलिअलि मैले पनि लिने प्रयास गरिरहेको छु सकभर। म चाहिँ के गर्छु भने अलिकति कोही नयाँ अर्को लाइनको अरू नै व्यक्तिहरूले सोद्धा पनि म उहाँहरूलाई थोरै थोरै मार्केटिङ प्लानहरू मैले सम्झाउने बुझाउने गर्छु क्या। अस्ति म काठमाडौँ जुन एनिभर्सरीमा जाने मौका परेको थियो, त्यहाँ बस्ने क्रममा एकजना म्याडमलाई चाहिँ त्यो आफ्नो बोनस कति आइरह भनेर हेर्न पनि नआउँदो रहेछ, अनि सेसेस खोल्न पनि नआउँदो रहेछ। अनि मैले खै ल्याउनु त म हेर्छु भनेर अनि हेरेको त उहाँको त बोनस त महिनै पछि मसँगै स्टार एजेन्ट नै हुनुहुन्छ, 5500 5600 यति राम्रो बोनस आहा। उहाँ भनेको दुइटै खुट्टा बैशाखी टेकेर हिँड्ने मान्छे हो क्या। तर उहाँ चाहिँ अब अग्रज लिडरकै टिम हुनुहुन्छ, तारा घरती म्यामको टिम हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँलाई मैले त्यो सिकाइदिएपछि उहाँले चाहिँ मलाई, उहाँ एउटा क्रिस्चियन पनि भएको नाताले होला सायद, मलाई एकदम धन्यवाद दिनुभयो। अनि उहाँले म्यामलाई पनि फोन गर्नुभएछ। अनि उहाँले चाहिँ मलाई यस्तै जुममा बोलिरहँदा पनि चिन्नुभयो। त्यहाँ जाँदाखेरि मलाई धेरै व्यक्तिहरूले चाहिँ जुमकै मार्फत चिन्यौँ भन्नुभयो क्या धेरैजना मान्छेले। भनेपछि जुमले यति परिचित पनि गराउँदो रहेछ क्या मान्छेलाई। हाम्रो आदरणीय गुरु धनबहादुर सरसँग पनि झुलुक्क मुस्कान त बाँडियो, भेट्यो कुरा गर्न पाइएन, सावित्री म्यामसित पनि पाइएन, फेरि पनि आइएला काठमाडौँ आउँदाखेरि भेटौँला। तर यस्तो राम्रो प्लेटफर्म के यति राम्रो, यस्तो आनन्द आउँछ। जो जहाँको भए पनि हामी नजिकका छौँ, हामी एकदमै राम्रा छौँ। जसरी आज एउटा विज्ञानले पनि भनिरहेको छ नि त, आज मौरीको विनाश हुँदै गयो भने अब मान्छेको पनि विनाश हुन्छ भनेर एउटा प्रमाणित गरिसकेको छ। त्यसो भएर हामी डिएक्सनका डिस्ट्रिब्युटर भनेको हामी मौरी हौँ। तसर्थ हामी चाहिँ एक अर्कामा हामीले गर्ने कामको हामी सिधै मौरीको अध्ययन गरेर मौरीले कसरी काम गरिरह त्यसरी नै हामी डिएक्सनका डिस्ट्रिब्युटरले काम गर्न जरुरी छ। हामी एक अर्कालाई तछाड मछाड लछार पछाड गरेर होइन, एकले अर्कालाई सहयोग गर्दै हामी अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। किनकि हिजो मलाई लाग्थ्यो क्या, म आफैलाई लाग्थ्यो नि त, सुरु सुरुमा त जसलाई पनि महँगो लाग्छ क्या। अब कहाँको 50 रुपियाँको टुथपेस्ट, 20 रुपियाँको मन्जन कोलगेट प्रयोग गर्यो भने मान्छे एक्कासी आएर अब नुनै भनौँ न, सेतो नुन हामीले सुरुवात गरेको लगभग 20 रुपियाँ 18 रुपियाँबाट मैले सेतो नुन प्रयोग गर्न थालेको मान्छे आज म सेतो नुन भनेपछि छोडिसकेँ कि। भनेपछि सिस्टममा ढाल्न सकेपछि सकिँदो रहेछ, हुँदो रहेछ, गरे के सम्भव रहेनछ र है। त्यस कारणले हामी हरेस खान चाहिँ हुँदैन, हामीले सिक्न पनि छोड्न हुँदो रहेछ र अग्रज लिडरहरूलाई घचघच्याउन पनि छोड्न हुँदैन। हामीलाई माथिको अग्रज लिडरले ध्यान दिएन, उसले बताए पो हामी जाने, त्यो होइन क्या। हामीले आफै खोज्न पर्यो। हाम्रो अग्रज लिडर टिमहरूलाई अलिकति हामीले रस पाइसकेपछि त त्यो रसलाई पूर्ण रूपले लिने र चुस्ने क्षमता हामीसँग हुनपर्छ। अग्रज लिडरले दिएन, फल्नाले दिएन, ढिस्नाले दिएन, दोष नदिउँ, बरु उसले भ्याइ नभ्याइ उसँग सोध्ने बुझ्ने कोसिस चाहिँ हामीले गर्नुपर्ने हुन्छ। जति पनि हाम्रो नयाँ साथीहरूलाई भन्दैछु।
मैले। मभन्दा माथिको अग्रज लिडरहरूबाट त हरूलाई त मैले भन्नुपर्ने नै छैन, किनकि यहाँ केही न केही मेहनत र परिश्रम नगरिकन मान्छे स्टेप अगाडि बढेको छैन। किनकि आफ्नो स्टेपसम्मकोलाई मात्रै हामीले भन्न जरुरी हुन्छ, किनकि डिएक्सन एउटा सत्यतामा आधारित, एउटा विश्वसनीयतामा आधारित, एउटा यस्तो राम्रो एउटा प्रोफाइल बोकेको कम्पनी, त्यस्तो कम्पनीको डिस्ट्रिब्युटर भएको नाताले हामीले जे जाने छौँ त्यही मात्रै, जे अनुभव छ हामीसित त्यही मात्रै हामीले सेयर गर्ने हो। र मलाई पनि एउटा पाइल्सको समस्या थियो। सुरुवातमा म जोइन गर्दाखेरि मेरो पाइल्स चाहिँ एकदम ब्लडै निस्केको थियो कि 2-3-4 चोटि अपरेसन पनि गरिसकेको मान्छे, फेरि पनि अहिले चाहिँ दुखाइदिएको कारण जब म डिएक्सनमा आइसकेपछि मैले भने नि त अहिले लगभग म 2024 9 को 20, 9 महिना 20 गते जोइन भएको, अहिले ठ्याक्कै 18 महिना जति लाग्न लाग्यो। यति दिन भइसक्यो, अहिलेसम्म मैले एक ट्याब्लेट पनि मेडिकल गएर सिटामल पनि खाएको रेकर्ड छैन। मेरो परिवार नै, मेरो दुइटै बच्चा म, नत्र म पहिला ढाड दुख्यो हस्पिटल, घोडा दुख्यो हस्पिटल, टाउको दुख्यो हस्पिटल गर्ने मान्छे। अलि अस्ति नै एकचोटि आजभन्दा त्यही एक महिना अगाडितिर यो टाउको मेरो एकदमै चड्कियो कि कस्तो कि त्यो आकाशमा चड्कने चड्किन्छ नि त्यस्तै खालको चड्किन्थ्यो। पहिला पहिला पनि चड्किने गरेको थियो, तर जब डिएक्सनको प्रोडक्ट खान थालेपछि छोडेको थियो। म सोचेको थिएँ अब त सन्चो भएछ भनेको, फेरि बिचमा अस्ति त्यस्तै आयो समस्या। अनि त्यस्तै आइसकेपछि मैले यहाँ हाम्रै अग्रज लिडर टिमहरूलाई मैले सोधेँ, मलाई यस्तो यस्तो समस्या भयो के गर्ने होला भनिसकेपछि अनि उहाँहरूले भन्नुभयो यही टुथपेस्टलाई चाहिँ मजाले पानी एकदम उमाल्नु, उमालेर अनि थोरै टुथपेस्ट घोलेर त्यसपछि तौलियाले मुख ढाकेर बाफ लिनु भन्नुभयो। साँच्चै नै मैले त्यही गरेँ। अनि तौलियाले बाफ लिएको त यो मुखबाट पुरै खलखल पसिना आएको थियो। एकछिनपछि त त्यो दुखाइ त कहाँ गयो कहाँ गयो थाहै छैन, अहिले दुख्न छोड्यो क्या। भनेपछि यस्तो पावरफुल चिज छ क्या, यस्तो चिज बनाउने यो डाक्टर लिमलाई त हामीले एकदमै धन्यवाद। म त बार बार अब त मैले भने नि त हाम्रो यो जिउँदो भगवान् हो, हाम्रो प्रत्यक्ष आँखाले अहिले कलियुगमा आएर जे देखिन्छ प्रत्यक्ष देखिन्छ भन्थे, साँच्चै कुरा रहेछ क्या। भगवान्लाई प्रत्यक्ष देखेका छौँ हामीले, स्वयं हामी पनि भगवान्को रूप नै हो हुन त, तर पनि एउटा आफ्नो कार्यक्षेत्र अनुसार कसको लेभल कति भन्ने त पक्कै पनि हुन्छ। त्यस अनुसारमा त्यस मानेमा पनि डाक्टर लिमको कार्यक्षेत्र अनुसार हाम्रो लागि उहाँ भगवान् सरह हुनुहुन्छ। उहाँकै श्रेयबाट आज हामी यसरी अगाडि बढ्ने अवसर मिलिरहेको छ। जे जति पनि नयाँ भर्खर भर्खर जोडिने भएको साथीहरू हुनुहुन्छ भने आउँछन् समाजमा यस्ता खालका प्रश्न, यस्ता खालका चुनौतीहरू तमाम तमाम आउँछ। हजुरहरूले एकदमै निर्धक्क भएर आफ्नो क्षमता अनुसारको प्रोडक्टहरू प्रयोग गर्नुहोला। मैले चाहिँ के भन्ने गर्छु भने मैले चाहिँ जुन दिनबाट मैले डिएक्सन म जोइन भएँ दोस्रो महिनादेखि लगातार म आफ्नो पिभी चाहिँ हर हालतले म मेन्टेन गर्दै आएको छु, मेरो र मेरो छोरीकै पनि। भने मैले मभन्दा तलको साथीहरूलाई चाहिँ नगर्नु न, अब एकजना दिदी निस्किँदै बेला भइसकेको छ, उहाँको लगभग 63,000 पुगिसकेको छ। बिहान कुरा भएको थियो, उहाँले अहिले नेपालबाट पिबी गरिसक्नु भएको छ। अनि मैले भने दिदी उहाँ चाहिँ बिचरा उहाँ डिएक्सन गर्नुभन्दा अगाडिसम्म फ्यामिलीमा एकदमै राम्रो थियो क्या, आज उहाँ लगभग 65 वर्षको उमेरको हुनुहुन्छ। उहाँ चाहिँ पहिला भैरवा मेडिकल कलेजमा 5 लाख रुपियाँ खर्च गरेर 15 दिनसम्म आइसियुमा राखेको बिरामी, अनि प्रत्येक महिना बुटोल जानुहुन्थ्यो, 5,000 खर्च बोकेर हिँड्नु पर्थ्यो। त्यति गर्दा पनि परिवारले उहाँलाई पैसा दिइराखेको थियो क्या, केही समस्या थिएन। जब डिएक्सनमा आइसकेपछि डिएक्सनमा अलिकति हाइलाइट भइसकेपछि चाहिँ सपोर्ट आउन छोड्यो परिवारबाट। त्यसपछि उहाँ इन्डिया गएर पनि त्यो बुढी मान्छेले इन्डिया गएर 3-4 महिना उहाँ काम गर्नुभयो र पनि वहीँबाट प्रोडक्ट खानुभयो। अहिले पनि आएर यहाँ होटलमा बसेर उहाँ एउटा जय गुरुदेव धर्म मानेको मान्छे आज उहाँ जुठो भाँडा माझेर पनि डिएक्सनको प्रोडक्ट खाइरहनु भएको छ कि त्यो उमेरको व्यक्तिले पनि। भनेपछि मान्छेले बुझ्न सक्नु पऱ्यो कि जसले चिन्छ नि उसको लागि ऊ म कमजोर छु भन्ने फिलै हुँदो रहेछ। उहाँको उदाहरण हेर्छु, मलाई झन् म कमजोर भन्दाखेरि त मभन्दा कमजोर मान्छे उहाँको पनि म जस्तै अवस्था, उहाँको श्रीमानको सपोर्ट छैन, बच्चा बच्चीको सपोर्ट छैन, र पनि त उहाँले डिएक्सन गर्नुभएको। अनि त्यो दिदीसँग अहिले पनि म कुरा भयो, अनि होइन नसके नगर्नु होला नि त दिदी भन्दाखेरि उहाँ मान्नुहुन्न क्या, म त गर्ने हो, म इन्डियाबाट पनि गर्छु यहाँबाट पनि गर्छु ल्याएर। इन्डियाबाट स्पाइरुलिना र अनि मरन्जी अटुट खानुहुन्छ, यहाँबाट मसरुम पाउडर खानुहुन्छ क्या नेपालबाट। त्यस्तो तरिकाले उहाँले अनि ब्ल्याक कफी मसरुम पाउडर खाएर यताको पिबी गर्नुहुन्छ, दोहोरो पिबी भइरहेछ क्या। भनेपछि 65 वर्षको बुढी आमाहरूलाई त यो डिएक्सनले यसरी मन जित्न सफल भएको छ। अब त्यस्तै गरेर जेनजी भाइ बहिनीहरू पनि जसले बुझ्नु भएको छ यो अवसरलाई यहाँ अवसर रहेछ भनेर जसले अलिकति गहिरो अध्ययन गर्छ त्यो व्यक्तिहरूलाई चाहिँ छुँदो रहेछ, मन छुँदो रहेछ क्या। अस्तिमा काठमाडौँ जाँदाखेरि हाम्रो तारा घरती म्यामको रुममा म 3 दिन पुरै बसेँ, 3 रातसम्म। त्यहाँ बस्दाखेरि उनीहरू आमा छोरीको छलफल सुन्दाखेरि मलाई अचम्म लाग्यो क्या। जस्तो मेरो हुन त मेरो पनि त्यस्तै छलफल हुन्छ आमा छोरीमा, तर त्यो नानी चाहिँ भर्खर एससी दिएर घरमा रुममा आएको, त्यही बेलामा होस्टेल बसेर बल्लै आएको रहेछ, म सँगसँगै बस्यो ऊ। अनि मम्मीसित खै डिएक्सन हुने के हो कसो हो भन्दै थियो।
अनि जब एनिभर्सरीमा लगेर उहाँलाई एटेन्ड गराइसकियो, त्यसपछि उहाँले 3टा क्लास लिँदा बित्तिकै हिजो उहाँको सेयरिङ सुनेपछि म छक्कै परेँ कि भनेपछि हाम्रो जेनजी भाइ बहिनीमा पनि त्यस्तै खालको एउटा डिएक्सनप्रति माया छ, उत्साह छ, जोस जाँगर छ। मात्रै हामी जति लिडरले बुझेका छौँ यसलाई अब सही तरिकाले हामीले बुझाउन र बुझ्न जरुरी छ भन्दै मैले के कति समय लिए पनि अब साह्रै धेरै नभनिकन र मैले चाहिँ अलिकति थोरै फेरि यो हामीले पाउने बेनिफिटको बारेमा पनि भन्न चाहेँ। जस्तै हामीलाई जुन एउटा 9वटा बेनिफिट दिएको छ नि, हुन त म एउटा स्टार एजेन्ट हो, स्टार एजेन्ट भइसक्दा पनि हामीमा पनि त्यो रहेछ क्या, 9वटा बेनिफिटमा भाग लिने अवसर त हामीलाई पनि त रहेछ नि त। अब खुद्रा नाफा पहिलो त्यो हिस्से पनि लिन पाइयो, बेचेपछि जति नाफा पाइन्छ त्यो आफूले खान पाइयो, त्यो हाम्रै लागि भयो। अनि दोस्रो छ त्यो विकास बोनस भनेर त्यो पनि हामीले पाइँदो रहेछ। मैले अलिअलि जानेको यसो सम्झिन कोसिस गरेको क्या यहाँहरूको माझमा कमी कमजोरी के कति छ, म पनि त सिक्दैछु। अहिले हाम्रो कमला म्यामले कोसिस गर्नुभएको थियो नि रुई ज्ञानो, किनकि हामी यो प्रोडक्ट नलेज चाहिँ जान्न जरुरी रहेछ क्या एकदमै। ठ्याक्क अब मान्छेले सोधिदिन्छ नि त, योबाट कति पिबी आउँछ, योबाट कति सेल्स भ्यालु आउँछ भन्दाखेरि दिमागमा चक्कर आउँछ क्या, त्यतातिर त हामी पुगेकै छैनौँ भन्ने हुँदो रहेछ क्या। सामान्य टुथपेस्ट, कफी, मन्जन, स्याम्पूको चाहिँ यो हामीसँग कण्ठै हुन जरुरी छ। हामी जब स्टार एजेन्ट भइसकेपछि त्यो चाहिँ अत्यन्त जरुरी रहेछ। हामीले सेयरिङ गर्दाखेरि अब आजलाई त यस्तै भयो, गफ गफमै भयो, अर्कोचोटिबाट सेयरिङ गर्दाखेरि चाहिँ मैले एउटा प्रोडक्टको बारेमा पुरै सेल्स भ्यालु, पिबी कति, त्यसबाट आउने बेनिफिट के, त्यो चिजमा के के मिसिएर बने, त्यस्तो खालको सेयरिङ गर्ने अब चाहिँ अठोट गरेको छु भन्दै म चाहिँ यहाँहरूको माझबाट अब बिदा माग्न चाहन्छु। हस् त, के कस्तो सेयरिङ भयो, पक्कै पनि अब सिक्ने क्रममा छौँ, केही कमी कमजोरी रहेमा यहाँहरूबाट त्यसलाई मनन गर्नुहुनेछ भन्दै र फेरि पनि मलाई यो अमूल्य समय प्रदान गर्नुभएकोमा हाम्रो सम्पूर्ण टिमलाई नै एकदमै नमन गर्दै अब चाहिँ यो जुमलाई चाहिँ सकेसम्म मैले जुटाउने छैन भन्ने बाचा गर्दै यहाँहरूको माझबाट ओझेल पर्न चाहेँ। नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन।